नमस्कार अनि हार्दिक स्वागत छ तपाईँ सम्पूर्णलाई लन्डन नेपाल न्युजमा। म शिव भण्डारी। दर्शकवृन्द, हामी विभिन्न चरणका यो कोभिड-19 का विशेष कार्यक्रमहरू बीच नै रहिरहेका छौँ। अहिले भने नेपालतर्फ पुगिरहेका छौँ। नेपालको जाजरकोट अन्तर्गत जातीय प्रेम सम्बन्धका कारण ज्यान गुमाउनुभएका नवराज विकसहित 5 जना र एकजना अझै बेपत्ता भइरहँदा सृजनशील नेपाली समाज युकेले जातीयता विभेदमा भएको यस घटनालाई कसरी हेरिरहेको छ अथवा यस विषयमा गैरआवासीय नेपाली संघ एनआरएनए युकेका पूर्व उपाध्यक्ष सेर सुनारजी आज हामीसँग यस विषयमा कुराकानी गर्नका लागि हामी हाम्रो प्रत्यक्ष लाइभमा जोडिरहेका छौँ। शेरजी हुनुहुन्छ, शेरलाई स्वागत गर्न चाहन्छु। शेरजी, यहाँलाई स्वागत छ लन्डन न्युजमा।
शिवजी धन्यवाद, नमस्कार।
अहिले यो जुन विषम परिस्थिति छ, कोरोनाबाट त्रसित, यो अवस्थामा कसरी तपाईँले आफूले आफूलाई सामना गरिरहनु भएको थियो?
यति बेला यो जुन चाहिँ लकडाउनको बेलामा पनि विशेष मलाई आज यो समय दिनुभयो र तपाईँले यो मौका दिनुभयो। नेपालमा जुन दुःखलाग्दो घटना घट्यो, जहाँ हामी सबै एकदमै मार्मिक छौँ र जघन्य अपराध भइरहेको छ। 21औँ शताब्दीमा आएर पनि हामीले जुन चाहिँ राष्ट्रको एउटा स्थानीय तहको नेताकै जुन सुनियोजितमा यो घटना घटिएको छ, यो संसारभरि बस्ने सम्पूर्ण न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरू र जो शासित र शोषित छौँ, यो पीडित वर्गलाई असाध्यै नै हामीलाई मन छोएको छ, मन रोएको छ। यति बेला हामी सबै स्तब्ध छौँ।
शेरजी, विशेष गरेर यो घटनालाई तपाईँले जुन जाजरकोटको घटनासँग हामी अहिलेसम्म विशेष गरेर त्यसैलाई संवाद गर्ने तयारी गरिरहेका छौँ, कसरी हेर्नु भएको छ? विशेष गरेर नवराजको जुन चाहिँ हत्या भयो भेरी नदीमा, उनी अहिले बितेका छन्, उनको परिवार शोकाकुल अवस्थामा छ, आमा रोइरहनु भएको छ। यो परिस्थितिमा बेलायतबाट तपाईँहरू एउटा जिम्मेवारी गैरआवासीय नेपाली सङ्घको नेतृत्व समेत गर्नुभएका र तपाईँ सृजनशील नेपाली समाजको एकजना वरिष्ठ यो संस्थाको चाहिँ नि वरिष्ठ व्यक्तित्व भएको कारणले हामी यो प्रश्न राखिरहेका छौँ।
Thank you Shivji. यो दुःखद घडीमा म सर्वप्रथम जुन 5जना युवा भाइहरूले यो कलिलो उमेरमा मारिनु पर्यो, म उहाँहरूप्रति चिरशान्तिको कामना गर्छु। र एकजना भाइ हराइरहनु भएको छ, म उहाँको छिटै नै जिउँदो होस् अथवा मृत्यु होस्, उहाँको छिटै नै बढी फेला पारियोस् भन्ने म भगवान्सँग पनि प्रार्थना गर्दछु। र जो जो घाइते हुनुहुन्छ उहाँहरूको म शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। र जो शोक सन्तप्त परिवार हुनुहुन्छ उहाँहरू सबैमा म हार्दिक समवेदना प्रकट गर्दछु सर्वप्रथम। र यहाँले जुन ल्याउनु भयो, अहिले भन्नुभयो मलाई यो घटना कसरी घटिरहेको छ, यो कसैले लुकाएर 21औँ शताब्दीमा लुक्ने कुरा होइन। तपाईँलाई थाहा छ, एउटा हुर्केको केटाले आफ्नो जीवनसाथी रोजे, तर त्यो रोज्दामा उनले आफ्नो जीवन र आफ्नो साथीहरूको जीवनै दिनुपर्छ भन्ने उनले सायद सपनामा पनि कल्पना गरेका थिएन होला। तर त्यो विभत्स घटना आज नेपालको रुकुममा घट्यो र यसलाई म भन्न चाहन्छु र मेरो जति पनि बेलायतमा रहनुभएका हामी शासित र शोषित पीडित छौँ, यो वर्गबाट न्यायको निम्ति हामीले नेपाल सरकार र कानुन न्यायलाई यो अनुरोध गर्न चाहन्छौँ। यो घटना सुनियोजित तरिकाबाट भएको घटना, जहाँ स्थानीय तहका वडा अध्यक्षले नै डमरबहादुर मल्लज्यूको ले नै गरेको, जुन जहाँ उहाँले चाहिँ 200 जनाभन्दा बढी मानिस लिएर गएर ती बालकहरूलाई, ती युवाहरूलाई घेरी घेरी कुटेर पिटेर अनि भेरी नदीमा फालिदिनु भएको छ। यो दुःखद घटना सायद हामीले देख्नुपर्ने थिएन, सुन्नुपर्ने थिएन, तर पनि यो भइरहेको छ। त्यसैले गर्दाखेरिमा म यसको लागि हाम्रो देश, हामी सम्पूर्ण मानव अति नै दुखित भएको म यहाँलाई जानकारी गराउन चाहन्छु।
शेरजी, तपाईँले भने जस्तै के नवराज जातीयताकै कारण ज्यान गुमाउनु परेको हो भन्ने तपाईँलाई लाग्छ?
यो 100मा 100% तपाईँ आफै पत्रकार हुनुहुन्छ शिवजी, एक फेर सोच्नुहोस्, यदि नवराज विश्वकर्मा नभइकन नवराज मल्ल र सुस्मिता विश्वकर्मा भइदिएको भए यो घटना घट्ने थिएन। त्यसैले गर्दा यो पूर्ण रूपमा जातीय घटना भएको चाहिँ म यहाँहरूलाई ठोकुवा दिन सक्छु।
हजुर, त्यसै भने रहँदा जसै अब घटनामा संलग्नलाई तपाईँले पहिले सुरुमै भन्नुभयो त्यहाँको स्थानीयले लखटी लखटी चाहिँ नि उहाँहरूलाई चाहिँ नि हत्या भएको छ भन्ने कुराहरू छ, जताततै मिडियामा अहिले त्यही नै चलिरहेको छ। ए यो घटनामा संलग्नलाई के कारवाही गरिनुपर्छ भन्ने तपाईँको भनाइ हो?
यो 21औं शताब्दीमा हाम्रो देश नेपालमा प्रजातन्त्र आयो, लोकतन्त्र आयो, गणतन्त्र आयो। अब यति बेला संसारमा र विशेष नेपालकै कानुनमा कसैले कसैलाई मार्ने अधिकार छैन। यो मार्ने अधिकार ती वडा अध्यक्षज्यू र उहाँको गाउँलेलाई कसले दियो? यो मेरो प्रश्न पनि यहाँहरू समक्ष राख्न चाहन्छु। आजको यो युगमा तपाईँले हेर्नुहुन्छ भने कुनै पनि आफ्नो जीवनसाथी रोज्ने अधिकार संविधानले दिएको छ, कानुनले दिएको छ। तर ती युवाहरूलाई यदि ठिक छ उहाँहरूले यो लकडाउनको बेलामा जानुभयो भने उहाँलाई अलरेडी नै पहिला नै उहाँलाई चाहिँ जुन प्रहरी कार्यालयमा बुझाइसकिएको थियो, अहिले पनि त्यो गरिदिएको भए सायद हामी संसारभरि बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूले 21औं शताब्दीमा आएर पनि यो देख्ने पर्ने अवस्था आउँथेन। त्यसैले गर्दा यो घटना सुनिश्चित छ र यसलाई म भन्न चाहन्छु फेरि पनि यो घटनामा जुन संलग्न भए ती व्यक्तित्वहरूलाई चाहिँ कडाभन्दा कडा उहाँहरूलाई सजाय हुनुपर्छ।
हजुर, एकैछिन सरजी, मैले अब गाउँ नै उठेर लखटी लखटी दलितै भनेर जुन चाहिँ लखटिएको दृश्य हामी भिडियोमा देखिरहेका छौँ, त्यहाँ स्थानीय त्यहाँका जुन युट्युबहरूमा आएको चाहिँ एक खालको त्यो अवस्था देखिन्छ। 6 जनाका जुन चाहिँ छोरा बित्नु भएको छ र एकजना हराइरहनु भएको छ, 5 जना बित्नु भएको छ र एकजना हराइरहनु भएको छ। उहाँ विशेष गरेर उहाँका तपाईँ जस्ता आफ्ना छोराछोरीलाई सम्झिएर त्यस्तै आमा बाबाहरूको मन पीडा अहिले रुवावासीमा भइरहेको छ अवस्थामा ती आमा बाबाहरूको जुन चाहिँ जुन आँसुलाई तपाईँले कसरी लिनुहुन्छ बेलायतबाट हेरिरहँदा?
Thank you Shivji. यो यति बेला उहाँहरूको छोराहरू मात्र होइन, संसारभरि बस्ने मानवको छोराहरू हुनुहुन्छ उहाँहरू। किनभने यो घटना घट्नुहुन्थेन र अहिलेको यो युगमा आएर तपाईँको छोराहरूले जे गर्नुभएको छ यो एउटा सांस्कृतिक क्रान्ति हो। म यसलाई यो नेपालको सांस्कृतिक क्रान्तिको रूपमा यसलाई सम्बोधन गर्न चाहन्छु। हाम्रो देशमा विभिन्न जाति, भाषी, धर्म र संस्कृतिले बनेको देश छ र त्यसमा उहाँहरूले जुन एउटा सुरुवात, सांस्कृतिक सुरुवात गर्नुभएको छ यो युद्धको लागि म उहाँहरूलाई यसै यो लन्डन नेपाल न्युजबाट उहाँहरूलाई चाहिँ सांस्कृतिक उहाँहरू सहित घोषणा होस् भन्ने म मान्यता दिन चाहन्छु र त्यो नेपाल सरकारसँग अनुरोध पनि गर्दछु।
हुन त तपाईँहरू सृजनशील नेपाली समाज युकेमा स्थापित तपाईँहरू जातीय सँगै एउटा समाजसेवाको रूपमा अगाडि बढिरहनु भएको एक खालको तपाईँ त्यसको चिफ एडभाइजर पनि हुनुहुन्छ, संयोजक हुनुहुन्छ र विभिन्न कार्यक्रमहरू हामी विगतदेखि अहिलेसम्म देखिरहेका छौँ। अब नवराजको यस विषयमा बेलायतबाट तपाईँहरूले जुन चाहिँ आवाज उठाएर पनि बेलायत स्थित नेपाली दूतावाससँग एउटा पत्राचार गरेर नेपालका प्रधानमन्त्रीलाई समेत तपाईँहरूले एक खालको विकृति समेत जुन विज्ञप्ति जुन प्रेस रिलिज गर्नुभएको छ त्यो सम्बन्धमा केही बताउनुहुन्छ कि? सृजनशील नेपाली समाजका यति बेला सबै साथीहरूले हेरिरहनु भएको छ र यस सम्बन्धी उहाँहरूलाई पनि एक खालको जुन आफूले दिएको प्रेस रिलिज छ त्यो सरकारसँग पुग्यो पुगेन, सरकारले तपाईँहरूको कुरा सुन्छ सुन्दैन, यस विषयमा के भन्नुहुन्छ?
हस्, धन्यवाद। यो प्रेस विज्ञप्ति हामीले बेलायतमा रहेका जति पनि विश्वकर्मा, परियार र नेपाली मिजार जातिहरू हुनुहुन्छ उहाँहरू सबैलाई समेट्ने गरी सृजनशील नेपाली समाज बेलायत खोलिएको छ यो 2007 सालमा र यसको अध्यक्ष हुनुहुन्छ आदरणीय भक्तबहादुर दर्जी यति बेला। र हामीले यो जुन चाहिँ ज्ञापन पत्र बुझाउँदा हामीले त्यति बेला सयपत्री समाजका अध्यक्ष आदरणीय दिलीप मोहराज्यू, विश्वकर्मा वेलफेयर सोसाइटीका अध्यक्ष आदरणीय चन्द्र सुनारज्यू, सङ्गम नेपाली समाजका अध्यक्ष आदरणीय बुद्धि दर्नालज्यू र न्यायप्रेमी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हामीले समेटेर उहाँहरूको रायलाई बुझेर यो प्रेस विज्ञप्ति महामहिम राजदूत डाक्टर दुर्गाबहादुर सुवेदीलाई हामीले बुझाएका थियौँ र उहाँबाट नै हामीलाई जानकारी भयो कि यो स्टेटमेन्ट नेपाल पुगिसकेको छ, अब तपाईँले यसलाई बाहिर ल्याउन मिल्छ भनिसकेपछि मैले तपाईँलाई नै यो पत्रिकामा निकालिदिनुहोस् भनेर मैले यहाँलाई अनुरोध गरेको थिएँ। त्यसैले गर्दा हामी जति पनि बेलायतमा छौँ, म एक प्रकारले भन्नुपर्दा शोषित र शासित वर्ग भनेर भन्न चाहन्छु। अहिले यो कोरोनाको डिस्टेन्सिङ आइरहेको छ, यो सोसियल डिस्टेन्सिङ, यो कोरोनाले मलाई यो सोसियल डिस्टेन्सिङले एउटा याद दिइरहेको छ। म के कुरा जोड्न चाहन्छु भने शिवजी, 1910 सालदेखि 2020 सालसम्म नेपालमा मुलुकी ऐन जङ्गबहादुर राणाले ल्याउनु भयो। त्यसमा ठुलो जातीय विभेद राखियो, जुन विभेदले मानवले मानवलाई छुनु हुन्थेन, तल्लो जाति र उपल्लो जाति भनेर बनाइयो, तल्लो जाति पानी नचल्ने अछुत जात बनाइयो, जुन अछुत जातले चाहिँ अहिलेको कोरोना भाइरस जस्तै देख्ने बित्तिकै तर्केर हिँड्नुपर्ने अवस्था थियो। तर त्यसलाई पनि हामीले हटाइयो। 2020 सालमा मुलुकी ऐन आयो, त्यसपछि नेपालमा विभेद, छुवाछुत विभेद गर्न पाइँदैन भनेर मुलुकी ऐन बन्यो। त्यो मुलुकी ऐन पनि ऐनभित्रै सेतो कान्ना पन्नाभित्र त्यो बस्यो, त्यसलाई केही हेरिएन। त्यसपछि हामीले 21 जेठ 2063 सालमा नेपालमा छुवाछुत मुक्त राष्ट्र भनेर संसदमा घोषणा भयो। राष्ट्र नै सबै छुवाछुत मुक्त राष्ट्र बन्यो, तर त्यही दिनको लागि मात्र बन्यो। त्यसपछि फेरि त्यो दिन अरू अरू दिनको लागि फर्केर आउन सकेन। हामीलाई दुःख लाग्छ। त्यसपछि 62-63 को जनआन्दोलनपछि नेपालमा 72 सालमा संविधान निस्कियो। यो संविधान म यहाँहरूलाई भन्न चाहन्छु, अहिले जुन जातीय हिंसा भइरहेको छ, एउटा बाबुले, एउटा माया गर्ने व्यक्तिले आफूले मन पराएको केटीलाई लिन जाँदाखेरिमा हत्या भएको छ। मैले प्रसङ्ग कहाँनिर जोड्न चाहेको भने हामीलाई कानुनले दिएको छ। नेपालको संविधानको धारा 18 मा समानताको अधिकार छ। त्यसले कानुनको हिसाबमा सबै नेपाली बराबर हुन्छन्, सबै नेपाली समान हुन्छन्, कोही ठुलो र सानो हुँदैन। तपाईँ त्यसको धारा 24, संविधानको धारा 24 हेर्नुहोस्, त्यहाँ छुवाछुत र दलितका अधिकार छन्। कसैलाई पनि आफ्नो निजी घरमा र सामाजिक स्थानमा छुवाछुत र भेदभाव गर्न पाइँदैन भन्ने छ। त्यसैले गर्दा म भन्न चाहन्छु, नेपालमा संविधान आयो, लोकतन्त्र आयो, गणतन्त्र आयो, तर के गर्ने, पछि आयो, संविधान पछि आयो। अहिले म बेलायतको एउटा तपाईँको यो नर्थ होल्डमा बसेर तपाईँलाई लाइभ बोलिरहेको छु, लन्डन नेपाललाई लाइभ न्युज दिइरहेको छु। म यति बेला विवश छु, मलाई भन्नै पर्छ, यो देशमा छोरा मान्छेले छोरा मान्छेलाई बन्ने अधिकार आइसक्यो, छोरी मान्छेले छोरी मान्छेलाई बिहा गर्ने अधिकार आइसक्यो, तर मेरो देश नेपालमा एउटा मन पराएको केटीलाई लिन जाँदाखेरिमा उसले ज्यानको सजाय, आफ्नो ज्यानको बलि दियो। दुःख लाग्छ। हामी कहिले मानव भएर मानवताको अधिकारमा हिँड्ने? सयौं वर्षदेखि नेपालमा यो जातिबाट हामी जति शासित छौँ, जातीय विभेदमा शोषित छौँ, यसको अन्तको निम्ति हामी लड्नै पर्छ, हामी एक हुनै पर्छ। अब संविधानको पन्नाभित्र बसेर त्यो काला अक्षरलाई त्यहाँ छ भनेर हामी पर्खेर बस्नु हुँदैन। म सम्पूर्ण न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई यही अनुरोध गर्न चाहन्छु।
अब जातीय भेदभाव अब कसरी सकिन्छ त यस्तो यो छुवाछुत भेदभाव थिचोमिचो नहोस् भन्नका लागि तपाईँको जुन चाहिँ भनाइ नेपाल सरकारले सुनिदिए त ठिकै छ, अथवा यो जहाँसम्म हाम्रो मिडिया मार्फत अहिले यति बेला प्रत्यक्ष रूपमा हेरिरहनेसँग जो सम्बन्धित निकायसँग पुगे त ठिकै छ, तर सृजनशील नेपाली समाजले उठाएको यो आवाज एकजना तपाईँ यो संरक्षक भएकै कारणले जुन चाहिँ परिवार नवराजको परिवारले यो शिर ठाडो पाएर बनाएर बाँच्न सक्ने चाहिँ एक खालको केही त्यस्तो वातावरण बनाउला सरकारले। अहिले यति बेला तपाईँले कसलाई विशेष गरेर त्यहाँको मिडियाबाट तपाईँले हेरिरहँदा त्यहाँको स्थानीय प्रतिनिधिमध्ये केही कुराहरू राख्न सक्नुहुन्छ, कसैले त्यो सरकारले चासो लिएला अथवा नलिएला भनेर?
धन्यवाद। यति बेला सरकारले चासो लिएन भने नेपालले ठुलो क्षति भोग्नुपर्छ, किनभने सबै मानवले समान अधिकार पाउनुपर्छ र सरकारले समान तरिकाबाट हेरिनुपर्छ। मैले यो घटनालाई अलिकति जोड्न चाहेँ। म पूर्व गृहमन्त्री माननीय सांसद जसले हाम्रो अहिलेको घटनालाई जनार्दन शर्माजी हुनुहुन्छ, अहिलेको घटनालाई उहाँले संसदमा प्रस्तुत गर्नुभयो। उहाँले प्रस्तुत गर्दा एउटा प्रखर नेता जहाँ उहाँ एउटा पत्रमा लिएर जानुभयो, उहाँको त्यति बेला प्रस्तुत गर्दा सत्य कुरालाई उहाँलाई लुकाएको प्रमाणित त्यो संसद हलभित्र छर्लङ्ग देखिरहेको थियो। उहाँको हात कामिरहेको थियो, उहाँको बोली लरबरिरहेको थियो र उहाँलाई खोकी चलिरहेको थियो। र उहाँले त्यति बेला त्यत्रो संसदलाई पनि भन्नुभएको थियो, उनीहरू लखिँदै जाँदा लखिँदै जाँदा भेरी नदीमा हाम फालेको। म संसारका सम्पूर्ण आदरणीय न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई यहाँबाट अनुरोध गर्न चाहन्छु के त्यसरी ती बाबुहरू हाम फालेका हुन् त? तपाईँहरू पत्याउनुहुन्छ? मैले यसलाई विश्वास गर्दिनँ। यहाँ यस्तो भएको छ कि जातीय रूपमा उहाँलाई मार्ने नै सुनियोजित गरिएको र त्यो समाज, त्यो शक्ति र राष्ट्रमा पनि सरकार मेरै पक्षमा छ भनेर यो घटना घटेको हुनाले मलाई लाग्छ यति बेला नेपाल सरकारले समयमै यसको सजाय दिन सकेन भने संसारभरि बस्ने नेपालीहरूले यसको निम्ति अवश्य आवाज उठाउनेछौँ। हामी हेरेर बस्ने छैनौँ। विशेष युवाहरू, तपाईँहरू जहाँ हुनुहुन्छ तपाईँहरूले यसप्रति एकदम चिन्तन मनन गर्नुहोस्, यसको विरुद्धमा उठ्नुहोस्। भोलिका दिनमा जातीय विभेदमा एक जातले अर्को जातलाई विवाह गर्दैमा मर्न नपरोस्। रामले सीतालाई विवाह गर्दाखेरि के जात सोधेर बिहा गर्नुभएको थियो र? तपाईँको चाहिँ शिवले चाहिँ पार्वतीलाई विवाह गर्दा के जात सोधेर बिहा गर्नुभएको थियो र? जात केवल एउटै मात्र हुन्छ, त्यो मानव जात हो। मैले अहिले तपाईँहरूलाई भनिसकेँ, हामी छोरा मान्छेले छोरा मान्छेले बिहा मान्छेको बिचमा बिहा गर्ने, केटी मान्छेले केटी मान्छेसँग बिहा गर्ने चाहिँ देशमा बसेका छौँ। तर हाम्रो देशमा मानवले मानवलाई नै एउटा केटाले केटीलाई माया गरेको बापत आज ज्यान गुमिरहेको छ। त्यसैले म यहाँहरूलाई भन्न चाहन्छु, यो नेपाल सरकारले समयमै कदम चाल्न सकेन भने, निर्णय गर्न सकेन भने हामी संसारभरिका जनताहरूले यसको निम्ति आवाज उठाउनु पर्नेछ। र हामीले आवाज पनि उठाइसकेका छौँ, युएनमा रिपोर्ट हालिसकेका छौँ, सबै जानकारी गराइसकेका छौँ। हाम्रो चाहिँ एम्बेसीमा चाहिँ हामीले अर्थिन दिइसकेका छौँ, जुन पत्र पत्रिकामा यहाँले हेरिसक्नु भएको छ। यो विभत्स हत्यालाई म सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू जहाँ रहनुहोस्, जसरी रहनुभएको छ यो कोरोनाको समयमा, यो लकडाउनको समयमा, तर एउटा मानवले एउटा केटीलाई मन पराए बापत यसरी हत्या नहोस्। मान्छे मार्ने अधिकार कहीँ पनि छैन। हो, गल्ती हुन्छ भने सजाय हामीले भोग्नुपर्छ, तर ज्यानै गुमाउनु कहीँ पनि पर्दैन। त्यसैले गर्दा म सृजनशीलका जति पनि साथीहरू हुनुहुन्छ र अरू हाम्रो यस सम्बन्धी अरू संस्थाहरू हुनुहुन्छ र यहाँले दिनुभएको सहयोगप्रति पनि म अगावै आभार व्यक्त गर्दछु।
अरू संस्थाको पनि कुरा गर्नुभयो, तर बेलायतमा धेरै संस्थाहरूका सङ्गठनहरू छन्।
लगभग 300 भन्दा बढी छन् भनेर हामीले भनिरहेका छौँ विभिन्न कार्यक्रमहरूमा। तर यति बेला एक खालको दलितलाई जुन जाजरकोट र जुन रुकुमको यो घटनालाई लिएर त्यस्तो दूतावासमा तपाईँहरू श्रृजनसिल नेपाली समाज र अन्य समाजहरूको आवाज उठिरहेको देखिँदैन। एकैजना तपाईँहरूले चाहिँ प्रेस विज्ञप्ति निकाल्नुभयो र अरू साथीहरूले त्यति चासो लिनुभएको जस्तो लाग्दैन मलाई चाहिँ। के हो यस्तो परेको बेलामा एकसाथ हुनुपर्छ भन्ने भनाइ चाहिँ तपाईँलाई कस्तो लाग्छ?
धन्यवाद शिवजी। हामी जति पीडित छौँ, जसको मन छोएको छ, हामी सबै एक छौँ। सायद मलाई लाग्छ बेलायतमा पनि धेरै सङ्घ संस्थाहरू हुनुहुन्छ, उहाँहरूले यसलाई बुझ्दै हुनुहुन्छ होला। एउटा मानवताको हत्या भएको ठाउँमा उहाँहरूले पछि पछि गएर अलि दिन पछाडि सबैले हाल्नुहुन्छ होला प्रेस विज्ञप्ति भन्ने मैले आशा लिएको छु। यहाँ जस्तै एनआरएन छ, अरू सङ्घ संस्थाहरू हुनुहुन्छ, उहाँहरूले मलाई जहाँसम्म लाग्छ यो घटनाको अस्ति नै उहाँहरूले विरोध जनाइसक्नुपर्ने हो। तर मलाई लाग्छ उहाँहरूले बेलायत जस्तो देशमा बसेर अथवा संसारको अमेरिका, जापान, अस्ट्रेलिया, क्यानाडा जहाँ जहाँ हुनुहुन्छ यहाँहरू सबैले यसको लागि चाहिँ न्यायको निम्ति बोलिदिनुहुन्छ भन्ने कुरा मलाई पूर्ण विश्वास छ। त्यसले गर्दाखेरि हामी सबै एक हुनुपर्छौँ र एक छौँ।
पक्कै पनि बेलायत स्थित नेपाली विभिन्न समुदायका व्यक्तित्वहरूले यति बेला लन्डन नेपाल न्युज हेरिरहनु भएको छ। म छु शिव भण्डारी र आज हाम्रा अतिथि हुनुहुन्छ गैरावश्य नेपाली सङ्घका अभियन्ता अथवा गैरावश्य नेपाली सङ्घ एनआरएनए युकेका पूर्व उपाध्यक्ष पनि हुनुहुन्छ। विगत 1921का लागि उहाँले एनआरएनए युकेको अध्यक्षका लागि आफ्नो उम्मेदवारी समेत दिनुभएको र पराजित भनेरै भन्नुपर्छ यति बेला। पक्कै पनि उहाँले आफ्नो यसलाई स्वीकार गर्नुभएको यो अवस्था हो। नेपालको संविधानले विशेष गरेर सबै जात जाति बराबर भनेको छ, तर व्यवहारमा हुन नसकेको अवस्था अहिले विभिन्न मिडिया मार्फतै देख्न सकिन्छ, विश्व सञ्जाल मार्फत देख्न सकिन्छ, सोसल मिडियामा देख्न सकिन्छ। तर दलित भएकै कारण ज्यान गुमाउनु परेको यो स्थिति हो अथवा होइन, यो चाहिँ 5 जना नेपाल स्थित विभिन्न मध्यम वर्गका व्यक्तित्वहरूलाई राखेर यसको उ गरिएको छ, यसको चाहिँ अगाडि बढाइएको छ यसको प्रक्रिया छानबिनको लागि। तर नेपालको संसदमा 20 जना जति दलित सांसदज्यूहरू हुनुहुन्छ, यसलाई उहाँहरूको ध्यान आकर्षण नपुगेको हो कि तपाईँहरू बेलायतबाट त चाहिँ एक खालको तपाईँहरूको समाजले चाहिँ एक यस्तो पहल गरिरहनु भएको छ भने त्यहाँको नेपालका 20 जना चाहिँ दलित सांसद हुनुहुन्छ, उहाँहरूसँग यो केही गुनासो छैन तपाईँहरूको?
धन्यवाद शिवजी, तपाईँले असाध्यै गहकिलो प्रश्न राख्नुभयो। जुन 5 जनाको एउटा छानबिन समिति गठन गरियो, फेरि गठन गर्ने भनेर माग हुन्छ होला। मलाई लाग्छ त्यो कुनै पनि समिति गठन गर्न जरुरी छैन। संसारको अगाडि प्रष्ट देखिएको छ, लखेटी लखेटी मारिएको छ, तर त्यसलाई चाहिँ बाहिर निकाल्न अझै सक्नु भएको छैन। हामीले देखिएको छ नि, बेलायतमा अमेरिकामा एउटा घटना घट्छ, अमेरिकाको घटना देख्नुभयो, त्यहाँको चाहिँ राष्ट्रपतिले तत्कालै राष्ट्रलाई चाहिँ एड्रेसिङ गर्नुभयो। खै हाम्रो प्रधानमन्त्रीजीले गर्नुभएको दिनको घटना जे छ बेलुकाको न्युजमा त्यहाँको प्रहरी प्रमुख, प्रशासन प्रमुखले चाहिँ न्युजमा दिनुपर्छ आजको घटना चाहिँ यस्तो यस्तो घटेको थियो भनेर। संसारमा उहाँले न्युज हेर्नु भएको छ होला, तर नेपालको चाहिँ प्रशासन र त्यहाँको चाहिँ प्रहरी प्रमुखले किन दिन सक्नुहुन्न? यसको अर्थ के हुन्छ भन्दाखेरिमा त्यहाँ कागजमा लेखेर लैसकेपछि त्यसको चाहिँ कुराहरू कति चाहिँ त्यहाँ चेन्जेस भइसकेको हुन्छ। त्यसैले गर्दा म यो भन्न चाहन्छु, यो घटनाको चाहिँ छिटोभन्दा छिटो चाहिँ छानबिन होस् र सजाय पाउनेले तत्काल पाउनु पर्यो। र जुन तपाईँले भन्नुभएको छ यो दलित सांसदहरू भनेर, यो दलित सांसदहरू भनेर जुन भन्नुभएको छ, एउटा मलाई लाग्छ एउटा यो कोटा पुर्याएको मात्रै हो। दलित सांसदहरूले के अधिकार छ? तपाईँले देख्नुभयो अस्ति माननीय जनार्दन शर्माज्यूले पहिला डराएर थरथर थर कामेर कुरा लुकाउँदै हुनुहुन्थ्यो, पछि 20-25 जना दलित सांसदज्यूहरूको आवाज सुन्ने बित्तिकै उहाँले कत्रो धम्काउनु भयो संसदको अगाडि, कति अपमान गरेर बोल्दै हुनुहुन्थ्यो उहाँले। उहाँको ज्यादती र दम्बा देखिहाल्नुभयो नि तपाईँहरूले। त्यसले गर्दाखेरिमा त्यहाँ हुनुभएका माननीय सांसदजीहरू एउटा कोटा हो, हामीले दिएका छौँ है यिनीहरूलाई पनि भन्ने हो। देख्नु भएको छ कतै अगाडि दलितका सांसदहरू प्रधानमन्त्री भएको, उप प्रधानमन्त्री भएको, गृहमन्त्री भएको, अर्थमन्त्री भएको, राष्ट्रपति भएको, उपराष्ट्रपति भएको कहीँ देख्नु भएको छ? त्यो एउटा कोटा हो, हामीले तिमीहरूलाई दिएका छौँ, सांसदहरू झोला बोक हिँड। अनि एउटा सांसदले बोल्यो भने ऊ त्यो राजनीति पार्टीबाटै उसलाई चाहिँ निष्कासन गरिदिन्छ, ए त आइहालिस् बोल्नेमा। त्यसले गर्दाखेरिमा यो तपाईँले जुन भन्नुभयो दलितहरू त्यहाँ गएर पनि बोल्ने बेलामा उहाँहरूको मुखमा बुझु लगाइदिए जस्तो गर्नुहुन्छ। अस्ति हेर्नुहोस् 20-25 जना सांसदहरू ओर्लिनु भयो, तर एकजना सांसदले थर्काउनु भयो भनेपछि विचार गर्नुहोस्।
त्यहाँ कोटा मात्रै भएर के हुँदो रहेछ, पाएर मात्रै के हुँदो रहेछ? न्यायको त त्यहाँ कुरा पाइएको छैन नि। बोल्ने अधिकार पनि उस्तै पऱ्यो भने त्यहाँ माइक काटिदिन्छन् नि। त्यसैले गर्दा म यहाँहरूलाई त्यो अनुरोध गर्न चाहन्छु कि सांसदहरू भएर गए पनि त्यहाँ अधिकारको चाहिँ युज गर्ने समय आएको छैन।
पक्कै पनि शेरबहादुरजीले भने जस्तै यो अधिकार छिटैभन्दा छिटै नेपालमा गणतन्त्र आएको त धेरै वर्ष भइसकेछ। हामीले इतिहास पढिरहेका छौँ, देखिरहेका छौँ, दिनहुँ दिन केही नेपाल परिवर्तन हुन्छ भनिरहेका छौँ। तर आज दलित हुनुकै कारण नवराज जस्ता युवाहरूले आफ्नो जीवन प्रहरीमा भर्ती भएर म देशको सेवा गर्छु भनेर एउटा सपना बोकेका नवराज जस्ता आज कतिले ज्यान गुमाउनु परेको अवस्था हामीले देखिरहेका छौँ। आज रुकुमका नवराजलाई परेको र भोलि अरू धेरै आमा बाबाका यस्तै छोराछोरीहरूलाई नपर्ला भन्न सकिँदैन। हिजो जस्तै शेरबहादुरजीलाई मैले एउटा प्रश्न राख्छु, हिजो पनि यस्ता घटनाहरू भएका छन् देशमा, जातीय विभेदका कारण मात्र होइन, अन्य बलात्कारका केसहरू पनि रहे गए, विभिन्न कुरा हुँदै गर्छन्, चलिरहन्छ, तर यसको छानबिन टोली पनि गठन गरिन्छ। शेरबहादुरजी, वास्तवमा अपराधी अथवा दोषी कारबाही भयो भनेर जसरी चाहिँ मिडियामा एकैचोटि आउँछ यो घटना हुँदाखेरि, त्यसरी नै पत्रकार सम्मेलन गरेर यसरी कारबाही भएको देख्न सकिँदैन। केही गिरफ्तार भइसकेका छन्, तर पनि यो कहिलेसम्म त्यस्तो सोच परिवर्तन होला, केही तपाईँको भनाइ राख्न सक्नुहुन्छ?
धन्यवाद शिवजी। यो संविधान आइसकेपछि नेपालमा 17 जनाको हत्या भइसकेको छ। हामीले देखेका छौँ तपाईँको अजित मिजार जुन काभ्रेमा त्यो घटना घट्यो, उहाँको डेड बडी टिचिङ हस्पिटलमा रहेको आज 5-5 वर्ष भइसक्यो। नेपाल सरकार कहाँ बसिराख्नु भएको छ? एउटा आफ्नो जनता, एउटा व्यक्ति नागरिक जसले मारिदियो त्यो मरेको मृत लास आज 5 वर्षसम्म हस्पिटलमा बसेको छ, सरकारले त्यसलाई निर्णय गर्न सकेको छैन। कति दुर्भाग्य। हामी नेपाली हौँ, नेपाली भएर एउटा नेपाली मानवताको नाताले एकले अर्कालाई यति साह्रै विभेद हुन्छ भन्ने कुरा त सायद हिजोको गणतन्त्र आउनुभन्दा अगाडि पनि थिएन होला। बडा दुःख लाग्छ। हामीले हाम्रा दाजुभाइले जनयुद्धमा 1700 1800 झन्डै 2000 भन्दा बढीले चाहिँ ज्यान गुमाए। त्यति बेला भनिन्थ्यो। म माननीय जनार्दन शर्माज्यूलाई यहाँनिर एउटा अनुरोध पनि टक्राउन चाहन्छु। तपाईँ जनयुद्धको डेपुटी कमान्डर भइरहँदा त्यही रुकुमका दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँले भन्नुभयो प्रचण्ड पथमा आऊ, त्यहाँ जातीय विभेद हुँदैन, तिमीहरूको दलित छुवाछुत भन्ने केही हुँदैन, हामीसँग लड भनेर सिकाउनु भयो नि। त्यही सिके। आज तपाईँकै छत्र छायामा रहेका वडा अध्यक्षले त्यही सुनेर गएर मार्न सिकाउनु भयो, उनले त्यही मारिदिए, त्यही सिकेर त्यही मारे। म माननीयज्यूलाई यो अनुरोध गर्न चाहन्छु, तपाईँ देशको एउटा सबैले भविष्यको महान नेता बन्नुहुन्छ भन्ने सबैको आशा थियो, तर तपाईँले अस्ति संसदमा जसरी प्रस्तुत हुनुभयो त्यो विश्वास अब हामीलाई छैन। म तपाईँलाई यो अनुरोध गर्न चाहन्छु, अब प्रचण्ड पथ होइन, अब जनार्दन शर्माको एउटा पथ बनाउनुहोस् र जसलाई हिजो मार भनेर सिकाउनु भयो अब मार्न हुँदो रहन्छ, कानुनले कसैलाई पनि मार्न दिएको रहन्छ भनेर फेरि ती अपराधीहरूको साथमा बसेर 2 वर्ष जति उनीहरूलाई सिकाउनुहोस् र देशको महान नेता बन्नुहोस्। म त्यो पनि अनुरोध गर्न चाहन्छु। विदेशमा बसेर नेपालीले यो सुन्नुपर्दा देख्नुपर्दा आज तपाईँहरूले संविधान बनाउनु भएको छ, संविधानमा संसारकै सबैभन्दा राम्रो संविधान भन्नुहुन्छ, तर व्यवहार यही हो त। 5-5 जना युवाहरूको चाहिँ हत्या हुँदाखेरि पनि तपाईँहरू अझै चुप लाएर बस्नु भएको छ। खै तिनीहरूलाई कठाघरमा ल्याएर यति बेला तपाईँहरूले सजाय सुनाइसक्नुपर्ने हो, सर्वस्व सहित जेलमा यति वर्ष 20 वर्षको हुन्छ क्यारे मैले बुझेअनुसार, त्यो चाहिँ सुनाइसक्नुपर्ने, तर छैन। भोलि यही काभ्रेका अजित मिजार जस्तो चाहिँ नहोस्। म सम्पूर्ण आदरणीय नेपाल सरकारका प्रमुखहरू जो चाहिँ यो घटनामा सम्मिलित 5 जनाको सदस्यहरू हुनुहुन्छ छानबिन समितिमा, म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यहाँहरूको पनि छोराछोरी होलान्, यहाँहरूले सबै परिवार सम्झेर आफ्नै भाइ छोरा सम्झेर न्याय दिनुहुन्छ होला भन्ने म पूर्ण विश्वास राख्छु र यो अनुरोध पनि गर्दछु।
शेरजी, म तपाईँलाई एउटा कुरा सोध्न चाहन्छु। अहिले सरकारमा रहेको जुन सरकारी तवरबाट त यसको छानबिन भएन होला अथवा हुँदै गर्ला, हेरौँला, तर विपक्षमा रहेको जुन चाहिँ प्रतिपक्षमा रहेको भनौँ नेपाली कङ्ग्रेसको चाहिँ यस विषयमा केही आवाजहरू सुनिएको छ? तपाईँले यस्तो केही बुझ्नु भएको छ? नेपाली कङ्ग्रेस अथवा अन्य पार्टीहरूले तपाईँको यो रुकुम जाजरकोटको घटना छानबिन होस् भनेर माग गरेर चाहिँ केही गर्नुभएको जस्तो देख्नु भएको छ केही?
धन्यवाद शिवजी। यो घटनाक्रम म राजनीतिक पक्षलाई लिएर बोल्नुभन्दा पनि एउटा अमानवीय घटनाको जुन तथ्य हुनुपर्ने हो, तथ्य सत्य, त्यसको निम्ति म बोल्न चाहन्छु। तपाईँले जुन नेपाली काङ्ग्रेसको बारेमा भन्नुभयो, नेपाली काङ्ग्रेसले अहिले पार्टीगत हिसाबमा जुन हेर्ने हो भने सडकमा नेपाली काङ्ग्रेसका सांसदहरू मिन विश्वकर्मा, प्रकाश रसाइली लगायतका विद्यार्थी सङ्घका युवा नेताहरू उहाँहरूले सडकमा आएर पनि यो आवाज उठाइसक्नु भएको छ। मलाई आशा छ अब नेपाली कम्युनिस्ट पार्टी पनि, नेपाल कम्युनिस्ट पार्टीले पनि यो आवाज छिटै उठाउँछ होला। हुन त जति घटना घटेको छ अहिले, अस्ति कास्कीमा पनि एउटा पुरिया के अरे जुन चाहिँ हाम्रो यो कास्कीमा घटना घट्यो, त्यहाँ पनि त्यस्तै उहाँहरू कम्युनिस्टकै बिचमा त्यो घटना हुँदा अहिले त्यो घटना पनि त्यत्तिकै साम्य भएको छ। क्रियापुत्री भवन जुन सामाजिक भवन हो त्यसलाई पनि युज गर्न दिएन। त्यसले गर्दाखेरिमा म के भन्न चाहन्छु भने नेपाली काङ्ग्रेस अहिले सबैभन्दा अगाडि आएर बोल्नेमा र न्यायको लागि सडकमा उत्रिएको छ। म उहाँहरूलाई यो लन्डन नेपाल न्युजबाट हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूले अस्ति देखिहाल्नुभयो नि, प्रकाश रसाइलीजी बोल्दै गर्दाखेरिमा जनार्दन शर्माज्यूले पछाडि फर्केर धम्काएको त सुन्नुभयो होला नि। त्यसले गर्दाखेरिमा उहाँहरू बोल्नुभएको छ। बोल्ने जति जति नेपाली काङ्ग्रेस हुनुहुन्छ म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु र आशा छ यो न्यायको निम्ति भोलि कम्युनिस्ट पार्टीले पनि यसरी बोलिदिनुहुन्छ र आफ्ना नागरिकहरूलाई सुरक्षित राख्नुहुन्छ भन्ने म पूर्ण विश्वास गर्दछु।
बेलायत स्थित नेपाली जनसम्पर्क समिति नेपाली कङ्ग्रेसको संस्था पनि छ र तपाईँहरूसँग सहकार्य गरेर विगतका केही इतिहास पल्टाउने भने धेरै समाजसेवाका कामहरू गर्नुभएको छ। भर्खर मात्रै पनि जनसम्पर्क समिति युकेले बेलायत स्थित विद्यार्थी सङ्गठनका विषयमा पनि दुःखद जुन चाहिँ अहिले यो कोरोनाबाट पीडित विद्यार्थीहरूको लागि केही राहत सङ्कलन गरेर राहत डिस्ट्रिब्युसनमा चाहिँ युवराज गुरुङको नेतृत्वमा टोली बेलायतका विभिन्न ठाउँमा पुगेको छ। यो चाहिँ कस्तो लाग्छ यहाँलाई? यस्तो युवा नेतृत्वहरूले विदेशमा बसेर पनि यो गरिराख्नु भएको छ, त्यसलाई अझ हामी रुकुम अथवा जाजरकोटको घटनासँग पनि यहाँको नेपाली जनसम्पर्क समितिले पनि यसलाई अलिकति पहल गर्नुपर्छ जस्तो लाग्छ, के भन्नुहुन्छ?
Thank you Shivji. जुन पार्टीले जसले एउटा मानवताको लागि काम गर्नुभएको छ, म विशेष धन्यवाद दिन चाहन्छु। युवराजजी यहाँ जनसम्पर्क समिति बेलायतको सभापति हुनुहुन्छ, म यहाँलाई हार्दिक आभार व्यक्त गर्छु र मलाई आशा छ यहाँकै सभापतित्वमा यो जुन अमानवीय घटना घटेको छ यसको निम्ति पनि छिटोभन्दा छिटो यहाँले रुकुमको घटनालाई लिएर आवाज उठाइदिनुहुन्छ भन्ने म पूर्ण विश्वासमा छु। र त्यस्तै हाम्रो अर्को संस्था हुनुहुन्छ जुन नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष राजेन्द्र पुडासैनीज्यू, म उहाँहरूलाई पनि यहाँबाट सम्झिन चाहन्छु। यो जुन विभत्स घटनाको लागि, हत्याको लागि तपाईँहरूले पनि यहाँबाट आवाज उठाइदिनुहोस्। हामी सबै नेपाली हौँ, हामी सबै नेपालीको छोराछोरी हौँ, हामी एउटै आँगनमा खेल्यौँ, एउटै धाराको पानी खायौँ अनि एकै ठाउँमा हुर्क्यौँ, त्यही देशबाट आएका छौँ। हामी विभिन्न कलर नदेखाउँ। मैले एक फेर एउटा शब्द सापट लिन चाहन्छु। म मन्त्री किरण गुरुङज्यू जो उहाँ लास्ट इयर यो तमुधी महान पर्व तमुधीको जुन चाहिँ लोसारको प्रोग्राममा आउनुभएको थियो, त्यति बेला उहाँले सायद त्यति बेला हाम्रो सभापति युवराज नै हुनुहुन्थ्यो, उहाँले त्यति बेला एउटा शब्द निकाल्नु भएको थियो। त्यो शब्दले अहिले पनि मेरो मन छुन्छ। उहाँले भन्नुभएको थियो, तपाईँहरू विदेशमा हुनुहुन्छ, किन धेरै सामाजिक संस्था खोल्नुहुन्छ, किन धेरै जातीय संस्था खोल्नुहुन्छ, एउटै मात्र कलर देखाउनुहोस्, त्यो कलर भनेको नेपाली कलर। तपाईँले विभिन्न जात खोलेर यहाँ विभिन्न कलर नदेखाउनुहोस्, त्यो कलर सबै फिक्का हुन्छ, त्यसले अन्तमा गएर केही पनि गर्दैन। साँच्चै त्यो शब्द गहन थियो। म उहाँलाई यहाँबाट पनि सम्झिन चाहेँ। र जुन युवराजजीले गर्नुभएको मानवीय काम छ, यसको निम्ति म हार्दिक धन्यवाद दिन चाहन्छु र यो घटनालाई पनि छिटोभन्दा छिटो यहाँको आवाज त्यहाँ पुग्नेछ भन्ने कुरा म विश्वास गर्न चाहन्छु।
पक्कै पनि शेरजी आज हामीसँग प्रत्यक्ष लन्डन नेपाल न्युजको लाइभ विशेष कार्यक्रममा हुनुहुन्छ। उहाँलाई केही प्रश्न छन् भने राख्न पनि सक्नुहुन्छ। आदरणीय दर्शकहरू, तपाईँ हेरिरहनु भएको छ यति बेला लन्डन नेपाल न्युज, म छु शिव भण्डारी। दर्शकवृन्द, हामी जाजरकोटको घटनासँग सम्बन्धित रहेर बेलायतमा यो सृजनशील नेपाली समाज युकेले गरेको एक खालको सराहनीय कार्यको कसरी के भइरहेछ भन्ने विषयमा हामी रहेका थियौँ। विशेष गरेर प्रेमिकालाई दुलाई बनाएर घरमा ल्याउने र लकडाउन खुलेपछि प्रहरीको जागिर खान जाने, तर उनको त्यो सपना करिब 6 घण्टामै विलीन भयो। प्रेमिकालाई लिन भेरी नदी पारी रुकुम पश्चिम चौराही 8 सेती गएका उनीसहित 18 जनामाथि गाउँलेहरूले ढुङ्गामुढा गर्दै लखेटे। नवराजसहित 5 जनाले ज्यान गुमाए, एकजना बेपत्ता भए तर 12 जना मुस्किलले बाँचे। घटनापछि प्रेमिका भनिएकी 17 वर्षीय किशोरीसहित 18 जनालाई प्रहरीले पक्राउ गरी घटनाको अनुसन्धान गरिरहेको छ। जाहेरीमा किटान गरिएका 2 जना फरार छन्। यही समाचार पनि छ र दर्शकवृन्द, यस विषयमा बोल्नका लागि आज हामी सृजनशील नेपाली समाजका संरक्षक एवं एनआरएन युकेका पूर्व उपाध्यक्ष शेरबहादुर सुनारज्यूलाई हाम्रो स्टुडियोबाट प्रत्यक्ष जोडिरहेका थियौँ। शेरजी, विशेष गरेर हामी कार्यक्रमको लगभग अन्त्यतर्फ आइसकेका छौँ र मैले यस विशेष घटनामा सम्बन्धित रहेर केही कुराहरू गरिरहेको छु। लकडाउनलाई हामीले पालना गरिरहेका छौँ, सामाजिक दूरी कायम गरेरै हामी यो प्रश्न सवाल जवाफ गरिरहेका छौँ। शेरजी, विशेष गरेर मैले तपाईँलाई सोध्नै छुटाएका र भन्नै पर्ने यस्ता महत्त्वपूर्ण केही टिप्सहरू छन् भने प्लिज प्लिज राख्न सक्नुहुन्छ।
धन्यवाद शिवजी, यो समय दिनुभयो र क्वेसन राखिदिनु भयो। विशेष यो दुःखलाग्दो अमानवीय घटनाको निम्ति जसले यो लाइभ हेरेर बस्नु भएको छ, यहाँहरूको सबैको साथ र सहयोग रहोस्। हामीले वर्षौँ वर्ष यो जातीय विभेद खेप्न परिरहेको छ। हो, नेपालको सामाजिक सद्भाव नखलबलियोस् भन्ने हामी सबैको कामना छ। तर म एउटा कुरा यहाँलाई भन्न चाहन्छु, जति जतिले जातीय समाज खोलेका छौँ, यसमा सबैले ध्यान पुर्याउनु पर्ने मलाई लाग्छ। जुन जातीय समाज भनेको के हो भने हामीले यही विभेदको संस्कारलाई अझ प्रोत्साहन गर्नु हो, त्यसलाई बचाइराख्नु हो। तपाईँहरूले यसलाई कति कुराहरूले अनर्थ सोच्नुहोला। म यहाँहरूलाई भन्न चाहन्छु, जहाँ सामाजिक संस्थामा जातीय समाज हुन्छ, त्यो जातीय समाजको सदस्यको मनोबल बढाई अर्को जातीय समाजसँग युद्ध सुरु हुन्छ र त्यो देश सर्वनाश हुन्छ। म यहाँलाई यति भन्न चाहन्छु, जातीय समाजले देश सर्वनाश पनि गराउँछ। तपाईँहरूले बेलायतमा पनि देख्नु भएको छ, अमेरिकामा पनि देख्नु भएको छ, क्यानाडामा पनि देख्नु भएको छ, अस्ट्रेलियामा पनि देख्नु भएको छ, हङकङमा पनि देख्नु भएको छ। संसारभरिका जुन जुन ठाउँमा हामी नेपालीहरू पुग्छौँ, त्यही त्यही ठाउँमा जातीय समाज खोलेर एक जातभन्दा अर्को जात ठुलो हुँ, ऊभन्दा हामी अझै बाठो टाठो छौँ, अझै हामी धनी छौँ, यस्तो खालको मनोवृत्ति लिएर चाहिँ अगाडि नबढौँ। आफ्नो संस्कारलाई बचाउनु सबैको अधिकार कुरा हो। हामी आन्तरिक घोलमेल हुनैपर्छ। त्यसले गर्दाखेरिमा म सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू, न्यायप्रेमी सम्पूर्णलाई म यो लन्डन नेपाल न्युजबाट अपिल गर्न चाहन्छु, यो घटनाको निम्ति सबैले आवाज उठाउनुहोस् र जसले हत्या गरे ती हत्यारालाई हदैसम्मको कानुन होस् सर्वस्वसहित, म त्यो भन्न चाहन्छु। र मैले अहिले भनिसकेँ, जसले यो काण्डलाई लुकाउन खोज्दै हुनुहुन्छ, त्यसमा माननीय सांसद भए पनि, मन्त्री भए पनि, गृहमन्त्री भए पनि, प्रधानमन्त्री भए पनि अब हामीले छोड्नेवाला छैनौँ। यो घटनाको तथ्य, सत्य तथ्य चाहिँ बाहिर निकाल्नै पर्छ र हत्याराहरूलाई सजाय हुनैपर्छ। र म अन्तिममा हामी सृजनशील नेपाली समाजले अहिले तत्काल र त्यसभित्र हामी आबद्ध संस्थाहरू जुन चाहिँ सयपत्री नेपाली समाज छ, विश्वकर्मा वेलफेयर समाज छ, सङ्गम नेपाली समाज छ, हामी 4-5वटा संस्थाहरू भएर हामीले राहत सङ्कलन गरेका छौँ। जुन त्यो घाउलाई मलम लाउने काम गरेका छौँ। जुन 6वटा भाइहरूमा 5वटा भाइहरू हामीले गुमाइसक्यौँ र एउटा भाइ अहिलेसम्म बेपत्ता हुनुहुन्छ। त्यो 6वटै घरलाई अहिलेको लकडाउनको अवस्थामा आर्थिक अवस्था पनि कमजोर भएको कारणले हामीले उहाँहरूलाई 50-50 हजारको दरले नेपालमा केही सहयोग होस् भनेर पठाइदिएका छौँ र त्यो भोलि र पर्सिभित्र उहाँहरूले पाउनुहुन्छ। र म यहाँहरू सबैलाई पनि यो अनुरोध गर्न चाहन्छु, यो कुनै प्रोत्साहन गर्ने कुरा होइन, हामीले उहाँहरूको दुःखको बेलामा सहयोग गरेका छौँ। र म सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू जसले यो हत्यालाई लागि चाहिँ अन्याय भयो, न्याय दिनुपर्छ भनेर आवाज उठाउन चाहनुहुन्छ, यहाँहरू सबैले सृजनशील नेपाली समाजका अध्यक्ष आदरणीय भक्तबहादुर दर्जीलाई फोन गर्नुहोला अथवा मलाई सम्झिनुहोला। र विशेष विशेष सम्पूर्ण सङ्घ संस्थाले एकपटकमा यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, फेरि पनि यहाँहरूले नेपाल सरकारलाई दबाब दिनुपर्ने अवस्था छ। यो घटना भविष्यमा फेरि नदोहोरियोस्, दोहोरियो भने अवश्य नै यसले नराम्रो रूप लिनेछ। गर्दाखेरिमा यो घटनालाई नै हाम्रो सांस्कृतिक क्रान्तिको लागि अन्तिम सांस्कृतिक क्रान्ति बनाऊँ र यो 6जना भाइहरूमा 5जना भाइ हामीले पाइसक्यौँ र यहाँहरूलाई एउटा सांस्कृतिक उहाँहरूलाई चाहिँ हामीले जुन चाहिँ शहीद बनाऊँ, उहाँहरूलाई शहीद घोषणा होस् र शहीदले पाउने क्षतिपूर्ति नेपाल सरकारले छिटोभन्दा छिटो दियोस्। म त्यो अनुरोध गर्दै जुन शिवजी हजुर हजुर
शेरजी, अझ मलाई एउटा प्रश्न छ यहाँलाई, जुन लकडाउन कोरोना विशेष कुराकानी हामीमै छौँ अहिले, हामी सामाजिक दूरी कायम गरेर तपाईँसँग यो बहस गरिरहेका छौँ र विशेष गरेर तपाईँको आवाज रुकुम रोल्पा जाजरकोट त्यहाँबाट माओवादी जन्म भएको थियो त्यहाँसम्म पुगोस् भन्ने हामी चाहना राख्छौँ। धेरै साथीहरूले हेरिरहनु भएको छ London Nepal News. I'm Shiva Bhandari for the broadcasting live from London News. Thank you so much for watching all of you. विशेष गरेर शेरजीलाई मैले एउटा प्रश्न अन्त्यमा, it's not in a schedule today, but के छ भनेदेखि जुन कोरोना 19ले प्रभावित बेलायतमा तपाईँ सुरुवातकै दिनदेखि नै आफ्नो स्थानीय नेपाली बाबा आमा दाजुभाइ दिदीबहिनी बिच रहेर एउटा सक्दो चाहिने भेटघाट रेस्टुरेन्टको तपाईँ एज अ प्रोप्राइटर पनि त्यहाँबाट खाना पकाएर घर घरमा बाँड्न पनि पुगेको हामी केही फुटेज दृश्यहरूमा पनि देख्यौँ। त्यो विशेष गरेर तपाईँलाई यो समाजसेवाप्रति र अहिले उहाँ जाजरकोटको यो घटनाप्रति विभिन्न ठाउँमा तपाईँको मन छुन्छ होइन, यो कारण चाहिँ के छ शेरजी? तपाईँलाई त वास्तवमा चुनावमा पनि हार स्वीकार गर्नु पर्यो, अझै पनि उत्साह हिम्मत उत्तिकै छ, यसलाई कसरी लिनु भएको छ?
धन्यवाद शिवजी। यो मैले यो हार र जितको स्वीकारतिर भन्दा पनि त्यतातिर म जान चाहन्न, जे थियो त्यो समयले ल्यायो। अब भोलिको आउने दिनमा अब ठिक छ, अब त्यो समयले ल्याउने छ, त्यसलाई मैले केही पनि यति बेला कमेन्ट गर्न चाहदिनँ यहाँहरूको बारेमा। जुन चाहिँ यो कोभिडको बेलामा मैले एउटा समाजको लागि गरेको जुन काम छ, यो काम चाहिँ म एउटा मानव हुँ, हरेक मानव जसले चाहिँ एकअर्काभित्र चाहिँ माया सद्भाव जहिले पनि रहनुपर्छ हामीलाई देखेका छौँ। शिवजी तपाईँको दाहिनेपट्टि घर हेर्नुभयो भने एउटा गोराको घर छ, मेरो पनि दायाँ र बायाँ हेऱ्यो भने गोराको घर छ। तर यति हो कि त्यो गोराको घरमा त्यो गोराको घरको सरनेम जात के हो मलाई थाहा छैन, उसले आएर मलाई पनि मेरो जात के हो सोधेको छैन। तर हाम्रो नेपालीको चाहिँ एउटा कल्चर हिजोदेखि चाहिँ मैले भने नि 110 वर्षसम्म हामीलाई मुलुकी ऐनले नै यो विभेद गरिदियो, जङ्गबहादुर राणाले नै मुलुकी ऐन बनाएर त्यो विभेद गरेको कारणले गर्दाखेरिमा यो विभेद हट्न सकेन। हाम्रो मानसपटलबाट यो विभेदलाई हटाउँ, यो केही होइन। हाम्रो मनमा यो जुन चाहिँ मैले अहिले भनिसकेँ, बेलायत जस्तो देशमा छौँ, नेपालमा पनि अब यो नेपाल सरकारले यो जुन चाहिँ तपाईँहरूले संविधानमा लेख्नुभएको छ 5-5वटा चाहिँ बुँदा नेपालको दलितको लागि तपाईँहरूले लेखिदिनु भएको छ, एकदमै ग्रेट छ संविधानभित्र, तर त्यसलाई तपाईँहरूले कार्यान्वयन गर्न सक्नुभएको छैन। एउटा पाठ्यपुस्तकमा त्यो राखिदिनुहोस्, कहीँ पनि जातीय विभेद छैन, छुवाछुत हुन पाउँदैन, गऱ्यो भने यो दण्डनीय छ, हरेक स्कुलको विद्यालयमा राखिदिनुहोस्। दलित भन्ने कुरा एउटा यो वर्णाश्रम हिजोको चाहिँ एउटा बाठो मान्छेले त्यो वर्णाश्रम बनाए आफ्नोले राज गर्नको निम्ति। त्यही कुरालाई हामीले चाहिँ सधैँ त्यो लिइराखेका छौँ, हिँडिराखेका छौँ। ठुलो र सानो जात भनिराखेका छौँ, कोही पनि ठुलो जात छैन। म तपाईँलाई भन्छु, तपाईँले हाम्रै उसमा छ एउटा संस्कृतमा उखान उच्च लेखेको छ, जन्मदा जायते शूद्र कर्मणा द्विज उच्यते भन्छ। मान्छे जन्मिँदा सबै शूद्रै हुन्छन्, कोही पनि ठुलो जात हुँदैन, तर उसको व्यवहार र उसको कामले गएर ऊ पछि मान्छे ठुलो बन्छ। सबैले यही भावना गरौँ न, यही सिकौँ न। र मैले पनि त्यही हो, बुबा मुमाहरू अलर्सोटमा 2009देखि आउनुभयो, उहाँहरूसँग म हुलमेल हुँदै गएँ, हिँडेँ। अब छोराछोरी बुहारी हुनेहरूले त यहाँ सबै कुराहरूको सहयोग पाउनु भएको छ, जसको छोराछोरी छैनन् उहाँलाई एक वचन फोन गरिदिनुहोस्, कति खुसी हुनुहुन्छ। आमा बाहिर ननिस्किनुहोस्, तपाईँलाई एउटा सपिङ केही छ ल्याउनु पर्यो भनिदिनुहोस्, बाबु यो छ भन्नुहुन्छ। कतिले पकाएर खान सक्नुहुन्न, थोरै पकाएर उहाँले के रुचाउनुहुन्छ लैदिनुहोस्। यति बेला उहाँलाई सेभ गर्नुहोस्, जसले यो देशमा 200 वर्षभन्दा पनि बढी यो देशको लागि लडे, आफ्नो देशको नामको लागि लडे, तिनैका सन्तान हामी हौँ। हामी यो देशमा आएर बसेका छौँ। हामीले एक अर्कामा राम्रो सद्भाव राखौँ, मानवताको रूपले हेरौँ। कोही ठुलो कोही सानो भन्ने कुरा तपाईँको मनले जे ल्याउनुहुन्छ त्यही नै हो, ठुलो सानो कोही पनि छैन। मैले अहिले तपाईँलाई भनिसकेँ, यो वल्लो घर र पल्लो घर हाम्रो गोरा र नेपालीको छ, त्यहाँ कुनै जातको कुरा हुँदैन, कुनै जात सोधिँदैन। तर हामी नेपालीलाई चाहिँ जहाँ गए पनि जातै सोच्नुपर्ने, के गर्ने? तपाईँहरू यही रूपले गइयो भने, हामी यही रूपले गइयो भने भोलि पर्सि तपाईँ हाम्रो छोराछोरीलाई स्कुल पठाउँदा पनि झोलामा ट्याग लाएर मेरो छोरी चाहिँ फलान जातसँग बोल्नु, फलान जातसँग नबोल्नु है भनेर चाहिँ स्कुल पठाउनु पर्ने अवस्था भोलि नेपालको आउँछ। त्यसैले गर्दा म सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू, यो लकडाउनको बेलामा शिवाजीले मलाई यो समय दिनुभयो, म एकदमै हार्दिक आभार प्रकट गर्न चाहन्छु यहाँ अनि यहाँको टिमलाई। र जुन चाहिँ यो लकडाउनको बेलामा मैले गरेँ जे गरेँ, यो एउटा चाहिँ मैले कुनै नामको लागि गरेको होइन, मेरो बुबा मुमा जो अशक्त हुनुहुन्छ उहाँहरूको लागि एउटा मैले चाहिँ मानवीय सेवा गरेको हुँ। त्यो गरिरहनेछु, म बाचुन्जेल गरिरहन्छु। मलाई कुनै त्यो कसैले शेरबहादुर सुनार त यो जात भने पनि मलाई कुनै माइन्ड छैन, भन्नुहोस्, भन्न पाउने अधिकार तपाईँहरूको छ, तर मलाई मार्ने अधिकार कुनै पनि मानवको छैन। यति कुरा तपाईँहरूले बुझिदिनुहोस्। एउटा केटी हेर्न जाँदाखेरिमा पाँच पाँच भाइले ज्यान गुमाउनु पर्यो। यो कुरा तपाईँहरूले चाहिँ सबैले एक फेर चाहिँ मनन गरेर यसको निम्ति सबै संसारभरि रहेका दाजुभाइ दिदीबहिनीहरू, विशेष युवा पिँढीहरू, तपाईँहरूले बेलायत जस्तो ठाउँमा आएर पढ्नु भएको छ, यहाँ सिक्नु भएको छ, के छ खै युवाहरू कहाँ हुनुहुन्छ? बेलायतको युवाहरू अहिले म देख्दिनँ। बेलायतको एनआरएन कहाँ छ? म देख्दिनँ। बेलायतमा समाजसेवीहरू धेरै हुनुहुन्छ, संस्था खोलेर बस्नु भएको धेरै हुनुहुन्छ। खै त्यो समाजको व्यक्तित्वहरूले के त्यो मान्छे बित्दाखेरिमा 5-5 जना भाइहरूलाई यसरी लखेटी लखेटी मार्दा, घाउचोट बनाएर मार्दा तपाईँहरू खै बोल्नु भएको? एउटा सांसदले गएर संसदमै गएर चाहिँ झुटो कुरा चाहिँ के अरे बचाउनु खोज्दा खै तपाईँहरूको आवाज? यहाँ कुनै सांसद, कुनै प्रधानमन्त्री, कुनै राष्ट्रपति कसैलाई यसमा चाहिँ तपाईँहरूले यो मेरो र अर्को भनेर नहेरिदिनुहोस्, न्याय दिनुहोस्। यही हो मानवता भनेको। म त्यति भन्दै अन्तमा शिवजी तपाईँलाई धेरै धन्यवाद र जति जतिले अहिले लाइभ हेरिरहनु भएको छ, म यहाँहरू सबैलाई पनि हार्दिक धन्यवाद दिँदै मेरा शब्द यहाँ अन्त गर्छु। धन्यवाद। जय लन्डन नेपाल न्युज।
पक्कै पनि शेरजीले आफ्नो यो जीवनको भोगाई सँगसँगै समाजसेवाको यो आवाज उठाइरहँदा हामीलाई यो आवाज जनता समक्ष पुर्याउने खालको इच्छा लाग्यो। यसैले हामी यो लकडाउनको सामाजिक दूरी कायम गरेरै कार्यक्रम प्रसारण गरिरहेका छौँ। दर्शकवृन्द, दुःखद लाग्दो घटनाको विषयमा आज विशेष गरेर गैर आवासीय नेपाली सङ्घको संस्था कता छ भनेर शेरजीले भन्नुभयो। पक्कै पनि यस्ता संस्थाहरू, सबै संस्थाहरूले यस विषयमा सोच्नुपर्छ भन्ने हाम्रो आवाज पनि हो। 3 वर्ष लामो प्रेमलाई वैवाहिक जीवनमा रूपान्तरण गर्न गत ज्येष्ठ 10 गते भेरी नगरपालिका 4 का नवराज विक साथीभाइ लिएर पश्चिम रुकुमको चौराहारी 8 चेतीमा रहेको सुषमा मल्लको घरमा पुगेका थिए। सुषमासँगै सुन्दर घर बसाउने नवराजको सपना यति बेला सिसाकै झैँ फुट्यो, सिसा जस्तै फुट्यो। त्यति बेला नवराजको समूहलाई स्थानीयले घेरा हालेर ढुङ्गामुढा गर्न थाले। दुःखद घटनामा नवराजसहित 5 जनाको ज्यान गयो भने एकजना अझै बेपत्ता छन्। दर्शकवृन्द, नेपालको जाजरकोट अन्तर्गत जातीय प्रेम सम्बन्धका कारण ज्यान गुमाउनुभएका नवराज विकप्रति हामी हार्दिक संवेदना व्यक्त गर्न चाहन्छौँ। 5 जना अरू भाइहरूलाई पनि हाम्रो हार्दिक संवेदना छ। शेरजीले पनि यही संवेदना व्यक्त गर्नका लागि हामीसँग प्रत्यक्ष आज लन्डन न्युजमा हुनुहुन्थ्यो। हाम्रा आजका अतिथि विशेष गरेर सृजनशील नेपाली समाज युकेको तर्फबाट जातीयता विभेद सम्बन्धमा प्रेस रिलिज समेत गरेर दूतावास मार्फत नेपाल पठाइएको थियो। हेर्नुहोस्, यो दुखद घडीमा सृजनशील नेपाली समाजप्रति हामी विशेष आभार व्यक्त गर्न चाहन्छौँ। संरक्षक एवं एनआरएन युकेका पूर्व उपाध्यक्ष शेर सुनारज्यूप्रति पनि विशेष आभार व्यक्त गर्न चाहन्छौँ। लन्डन नेपाल न्युज डट कममा आज समय दिनुभयो, thank you so much. सबै दर्शक वृन्दलाई पनि विशेष धन्यवाद दिँदै आजको प्रत्यक्ष लाइभ प्रसारणबाट म शिव भण्डारी लगायत लन्डन नेपाल न्युजका प्रकाश कणेलजी, तकदिर अधिकारी, अनु तामाङ र जेनी सहित सौरभ र आकाश, म सबैप्रति विशेष आभार व्यक्त गर्दै हेरिदिने तपाईँ सम्पूर्णलाई धन्यवाद। र यो घटना र यो विशेष हत्याको छानबिन होस् र यसलाई सत्य तथ्य विवरण ल्याओस् भनेर सृजनशील नेपाली समाजले गरेको यो आवाज पनि त्यहाँसम्म पुगोस् भन्दै आजका हाम्रा अतिथि शेरजीलाई विशेष धन्यवाद दिँदै सृजनशील नेपाली समाज लगायत सम्पूर्णलाई विशेष आभार व्यक्त गर्दै म शिव भण्डारी पनि बिदा हुन्छु। नमस्ते, हेर्दै गर्नुहोला London Nepal news. Thank you so much.
Live program, recorded program, news and reports, talk show, events.
LondonNepalNews.com.